यर्मियाको पुस्तक अध्याय 41। सातौं महिनामा एलिसामाको नाति नतन्याहको छोरो इस्माएल, जो राजकीय रगत भएको र राजाका अधिकृतहरू मध्येको एक थियो, 10 जना मानिसहरू लिएर मिस्पामा अहिकामका छोरा गदल्याह कहाँ आयो। जब तिनीहरू सबै एकैसाथ त्यहाँ खाइरहेका थिए, तब नतन्याहको छोरो इस्माएल र ती 10 जना मानिसहरू उठेर बेबिलोनका राजाले देशको लागि राज्यपाल नियुक्त गरेका सापानका नाति अहिकामका छोरा गदल्याहलाई तरबारले मारे। इस्माएलले मिस्पामा गदल्याहसँग भएका सबै यहुदीहरू र त्यहाँ भएका बेबिलोनी सिपाहीहरूलाई पनि मार्यो। गदल्याह मारिएको कुरा कसैले थाहा पाउनु अघि भोलिपल्ट सकेम, सिलो र सामरियाबाट दारी काटेका, लुगा च्यातेका र शरीर चिरै चिरा काटेका 80 जना मानिसहरू परमप्रभुको घरमा अन्न बलि र धूप चढाउन आए। नतन्याहको छोरो इस्माएल मिस्पाबाट रुँदै रुँदै तिनीहरूलाई भेट्न निस्क्यो। तिनीहरूलाई भेटेर त्यसले भन्यो, अहिकामको छोरो गदल्याह कहाँ आऊ? जब तिनीहरू सहरभित्र आए, तब नतन्याहको छोरो इस्माएल र त्यसको साथमा भएका मानिसहरूले तिनीहरूलाई मारे र तिनीहरूका लास एउटा इनारमा फालिदिए। तर तिनीहरू मध्येका 10 जना मानिसले इस्माएललाई भने, हामीलाई नमार्नुहोस्, हामीसित एउटा खेतमा लुकाइराखेका गहुँ, जौ, तेल र मह छन्। यसैले त्यसले तिनीहरूलाई छोडिदियो र अरूहरूसित तिनीहरूलाई मारेन। त्यो इनार जहाँ इस्माएलले गदल्याह र अरू मानिसहरूलाई मारेर फालिदिएको थियो, त्यो त्यही इनार थियो जो आसा राजाले इस्राएलका राजा बादशाहको डरले गर्दा रक्षाको निम्ति खनाएका थिए। नतन्याहको छोरो इस्माएलले आफूले मारेका मानिसहरूले त्यो भरिदियो। त्यसपछि इस्माएलले मिस्पामा बाँकी रहेका जम्मै मानिसहरूलाई, राजाका छोरीहरू र अरू मानिसहरू जुनलाई राजकीय अङ्गरक्षकका सेनापति नबुजरदानले अहिकामका छोरा गदल्याहको हातमा सुम्पेका थिए, ती सबैलाई त्यसले कैद गर्यो। यी कैदीहरूलाई लिएर सिमाना पारी अम्मोनीहरू कहाँ जानलाई त्यो हिँड्यो। जब कारेहका छोरा योहानान र तिनीसित भएका फौजका सबै अधिकृतहरूले नतन्याहको छोरो इस्माएलले गरेका सबै अपराधका विषयमा सुने, तब तिनीहरू आफ्ना सबै मानिसहरूलाई लिएर नतन्याहको छोरो इस्माएलसित लडाईँ गर्नलाई हिँडे। तिनीहरूले त्यसलाई गिबोनको ठूलो दहनेर भेट्टाए। जब इस्माएलसित भएका ती मानिसहरूले कारेहका छोरा योहानान र तिनका साथमा भएका फौजका सबै अधिकृतहरूलाई देखे, तब तिनीहरू रमाए। इस्माएलले मिस्पाबाट लगेका सबै कैदीहरू कारेहका छोरा योहानान कहाँ फर्किएर गए। तर नतन्याहको छोरो इस्माएल आफ्ना 8 जना मानिसहरूसित योहानानको हातबाट उम्केर अम्मोनीहरू कहाँ भागेर गयो। तब अहिकामका छोरा गदल्याहलाई मारेपछि नतन्याहको छोरो इस्माएलले गिबोनबाट ल्याएका बाँचेकाहरूलाई सिपाहीहरू, स्त्रीहरू, केटाकेटीहरू र महलका अधिकृतहरूलाई कारेहका छोरा योहानान र तिनीसित भएका फौजका सबै अधिकृतहरूले लगेर गए। तिनीहरू बेबिलोनीहरूदेखि उम्कन मिश्रमा जाने विचार गरेर बेथलेहेम नेरको गिरुथ किमहाममा बास बसे। तिनीहरू बेबिलोनीहरूसित डराएका थिए, किनभने बेबिलोनका राजाले देशको लागि नियुक्त गरेका राज्यपाल अहिकामका छोरा गदल्याहलाई नतन्याहको छोरो इस्माएलले मारेको थियो।